आदरणीय दर्शकवृन्द, आज म तपाईसँग प्रख्यात राजावादी रूपमा व्यक्तित्वमा चिन्ने मक्खन नागजीसँग यो राज संस्था पुनर्स्थापनाको सम्बन्धमा केही कुराकानी गर्न गइरहेको छु। म अजयकुमार गुप्ता। नमस्कार मक्खनजी।
नमस्कार।
अहिले मेचीदेखि महाकालीसम्म हल्ला छ, राजा लाउने सल्लाह छ, यस्तो कुरा बाहिर आएको छ। के सल्लाह छ अहिले?
यसमा के छ?
अमेरिका, भारत, चीनसँग के सल्लाह भयो तपाईँको? किनकि जबसम्म विदेशबाट हामीलाई समर्थन प्राप्त हुँदैन तबसम्म परिवर्तन अब हुन सक्दैन। यो तपाईँलाई पनि थाहा छ। विगतमा जब लोकतन्त्र गणतन्त्र आयो, 2062-63 जनआन्दोलन भाग 2 सुरु भएको थियो, त्यो समयमा विदेशीबाट नि यो आन्दोलन प्रचालन भएको थियो र अहिले जुन सुख सुविधा वा देश सञ्चालन भयो सायद विदेशीको इसारामा भयो। तपाईँलाई के लाग्छ, कस्तो सल्लाह भयो?
अहिले सबभन्दा समस्या के छ हाम्रो देशमा? हामी नेपाली जनता असाध्यै दुखी छौँ। पहिलो कुरो, जुन राजाले दुई फागुन 6 गते बोली बक्सेको देश र जनताको लागि, हामी नेपाली जनता भित्रै मुटुबाट नै खुसी खुसी छौँ। अर्को कुरा, सबभन्दा पहिलो कुरा के छ भन्दाखेरि यो जुन अहिले हाम्रा नेताजीहरू छन्, नेताजीहरू नेपाली भएर नेपाल देशको लागि राजनीति गरेमा सजिलो हुन्थ्यो। तर प्रश्न के देखियो भन्दाखेरि नेपाली नेता, यहाँका नेताहरूले नेपाली भएर नेपाल देशको लागि राजनीति गर्नुभएको छैन, प्रश्न देखिरहेछ। किन देखिरहेछ भन्दाखेरि जुन अवस्था नेपालमा अहिले जनता दुखी, नेपालको नाम खत्तम हुन्छ भइरहेको छ, नेपाली हामी बदनाम भइरहेको छौँ। किन भइरहेछ भन्दाखेरि यो सब अहिलेको व्यवस्थाले गर्दाखेरि हामी अप्ठ्यारोमा छौँ।
यो व्यवस्था त जनताले ल्याएको हो।
जनताले ल्याएर नेताहरू सकेन यसलाई। जनताले विश्वास दियो नेताहरूलाई, तर नेताले यो विश्वास गर्न सक्नु भएन।
तर अब तपाईँको जुन आन्दोलन चलिरहेछ यसमा मैले के हेरिरहेको, जनता उत्रिरहेको छैन, जनता देखिएन।
यो आन्दोलन
अहिले केहीहरू मात्र देखा परेको छन्।
अब
जबसम्म जनता सडकमा उत्रिँदैनन् तबसम्म त सायद यो तपाईँको लक्ष्यको प्राप्ति त हुँदैन।
होइन होइन, अब के, अब जनता पहिलेभन्दा अहिले जागरुक छ। जनताले कुरा बुझिसक्यो कि हाम्रो देशमा के छ, नेता कस्तो छ, हामी कस्तो छौँ बुझिसक्यो। अब जनता ननिक्लेर काम पनि हुन्न। जनता ननिक्लेपछि हामी त नेपाली रहिजान्न, नेपाल देशमा पनि रहन्न, हामी नेपाली पनि रहन्न, पहिलो कुरा। त्यसैले अब नेपाली जनता सब एक भएर, अर्को कुरा सबभन्दा पहिले हामी जुन नेपाल राष्ट्रवादी छौँ र राजभक्त छौँ नि, हामी आफ्नो स्वार्थ छोडेर निस्वार्थमा लाग्नुपर्छ। सबभन्दा ठुलो देश नेपालले बचाउनु परेछ हामीलाई। हामी नेपाली भएर बाँच्नु परेको छ। यसलाई कसरी गर्ने भन्दाखेरि हामी नेपाली जनताको माझमा गएर नेपाली जनतालाई सबै कुरा गर्नु पऱ्यो कि अगर यो देशमा यस्तै रह्यो भनेपछि हामी नेपाल देश रहने रहन्न, हामी नेपाली रहने रहँदैनौँ, पहिलो कुरा। त्यसैले हामी नेपाली एकजुट भएर ठाउँ ठाउँबाट जाके सबै एकजुट भएर अब चाहिँ नि यो व्यवस्थालाई चेन्ज गर्नलाई लाग्नुपर्छ हामीलाई।
सुन्नुहोस् न, लोकतन्त्र र गणतन्त्र पनि खराब त होइन, यसमा केहीहरू खराब हुन सक्छन्, व्यवस्था चाहिँ त खराब होइन।
व्यवस्था खराब भने मान्छे नि खराब, त्यसमा कार्यकर्ता नेताजी खराब, व्यवस्था हामीले व्यवस्था
केही व्यक्तिहरू खराब छन्, त त्यस्तो खराबलाई हामीले फालेर राजतन्त्रको ठाउँमा लोकतन्त्र र गणतन्त्र रहिदियौँ भने त्यसमा के बिग्रिन्छ?
होइन। एउटा कुरा के छ, सबभन्दा पहिले सुरुदेखि अन्तिमसम्म मैले के भन्न चाहन्छु, देश नेपाल र हामी नेपाली राज संस्थाबाट चिनेको छौँ। राज संस्था नै नेपाल र नेपालीले बनाएको छ। राज संस्था नभए यो देश रहने रहेन। अब राज संस्था नआयो भने देशमा हाम्रो मान मर्यादा देश रहँदै रहँदैन, सबभन्दा कुरा पहिला कुरा।
तपाईँ त यस्तो कुरा गर्नुहुन्छ कि सायद राजतन्त्र रहँदैन भने देशै रहँदैन।
देखिरह नि।
अनि तपाईँको मान्नु राजतन्त्रको स्थापना भइसक्यो भने तपाईँले देशलाई कसरी सुधार्नुहुन्छ?
हजुर,
क्लियर गरिदिनुहोस्।
कसरी कसरी सुधार्ने भन्दा सबभन्दा कानुन राज आउँछ, एउटा अनुशासन हुन्छ देशमा।
अहिले कानुनको राज छ, तपाईँले आफै हेरिरहनु भएको छ। अनुशासन छ देशमा? छैन नि। देखि तपाईँले देख्नुभएको छ।
कानुन छ, अनुशासन छैन, त्यो तपाईँले
कानुन पनि अनुशासन पनि छ। के कानुन छ भन्नुहोस् न? कानुन अनुशासन छैन। राज संस्थामा के थियो भन्दाखेरि नेपाली देश नेपाल, हामी नेपाली एकजुट भएर बाँचेका थियौँ। अहिले के छ भन्दा हामीले पार्टीबाजी भइदियो। हामी नेपाली जनता छैनौँ। अब हामी नेपाली जनता हुनको लागि हामी एकजुट हुनुपर्छ र देशमा राज संस्थाको बहाली अनिवार्य छ,
राजतन्त्रको बहाली हुनुपर्छ
बहाली हुनैपर्छ।
अनि देश एकदम सही अवस्थाबाट जान्छ।
तपाईँले आफै हेर्नुहोस् न, पञ्चायत पहिलाका व्यवस्थामा कस्तो कल कारखाना थियो, सबै सब सुविधा थियो। यहाँ नेपालकामा आयात हुन्थ्यो इन्डियामा, अहिले छ भन्नुहोस् न तपाईँले, त्यस्तो छ कि? आयात हुन्थ्यो, कति कल कारखाना थियो, सबै थियो, सब खतम भयो। कसले खायो? राज संस्थामा के थियो भन्दाखेरि मान मर्यादा इज्जत थियो सबको। हामी नेपालीको हाम्रो यही हाम्रो देश राजाहरू सवारी हुँदाखेरि विदेशमा कस्तो मान सम्मान हुन्थ्यो, खुसी हुन्थ्यो, अरे राजा हाम्रो यस्तो मान सम्मान गरी भइरहेछ। आज हाम्रो नेताहरू जान्छ कस्तो भइरहेछ त्यो पनि हेरौँ न।
मतलब देशको स्वाभिमान रहेन अब।
के रह्यो अब? तपाईँले आफै हेर्नुपर्छ। राजा राज सवारी हुँदाखेरि कस्तो हुन्थ्यो, त्यहाँ प्रधानमन्त्री आफै सवारी लिन आउँथे। अब आजकल जान्छ नि त को आउँछ? तपाईँले हेर्नु नाटक भएर के के देखाइरहेको छन्। त हामी नेपालीको मान सम्मान राज संस्थामा थियो, राज संस्थैमा रहन्छ। अब देखिसक्यो
नै तपाईँको त दरबारमा राम्रो पकड रहेको मैले सुनेको छु जहाँसम्म।
होइन, दरबार होइन, दरबार पकड भएको होइन।
अनि
मै प्योर राजभक्त मान्छे हुँ। सबभन्दा पहिले म नेपाली हुँ, होइन, नेपाली हुँ। र यो देश र नेपाली जनतालाई के गर्नुपर्छ भने मेरो धारणा सुरुदेखि छ, इमान्दारिता बस्नुपर्छ, इमान्दार देखाउनुपर्छ नेपालमा। त्यो हो।
नै यस्तो छ नि कि राजा आउनुपर्छ, यो केहीहरूको मात्रै भनाइ छ। सबैले के हिन्दू राष्ट्र सबैले चाहेको छन्, हिन्दू राष्ट्र चाहेको छन्।
होइन,
यो जहाँसम्म मेरो बुझाइ छ, हिन्दू राष्ट्रको सम्बन्धमा देशको 85% जनता एकदम तयार छन्, तर राजाको सम्बन्धमा अलिकता अन्यलता छ।
होइन, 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 होइन,
यो अन्यलता कसरी समाप्त गर्नुहुन्छ?
होइन। कस्तो छ भन्दापछि राज संस्था के छ भन्दाखेरि सबैलाई मिलाएर राखेको थियो, राख्ने छ। त्यसमा सब राज संस्थामा सबै चिज छ। हिन्दू अधिराज्य पनि छ, हामी नेपाली एकता पनि छ, राष्ट्रिय एकता छ, हाम्रो मान सम्मान छ, सबै राज संस्थामा छ। बुझ्नुभयो न? राज संस्था चाहिने हाम्रो मान मर्यादा
परिवर्तन भयो, यो राजा त्रिभुवन सरकारले भन्नुभएको थियो, परिवर्तन भयो र देश अगाडि बढ्न सकेन भने त्यो बेमानी हुनेछ।
सत्य कुरा हो।
परिवर्तन पहिले पनि भयो, लोकतन्त्र गणतन्त्र आयो, परिवर्तन चाहिँ भयो, तर अवस्था त्यस्तै रह्यो। देशको अवस्था आज जस्ताको तस्तै छ। फेरि अर्को व्यवस्था हुन्छ, राजा हुन्छ, त्यो समय पनि देशले विकास गर्न सकेन भने फेरि बेमानी हुने छैन।
होइन, राजालाई देश सबभन्दा, राजालाई सबभन्दा पहिले देशको माया र नेपाली जनताको माया छ। देशै नभए राजा कहाँ रहन्छ?
के हिन्दू राष्ट्रको बारेमा तपाईँ दृष्टिकोण के छ?
हिन्दू अधिराज, हिन्दू राष्ट्र भनेपछि हामी 80-85% हिन्दू बहरी छ। हिन्दू राष्ट्र भनेपछि हिन्दू अधिराज्य, हामी हिन्दूहरू छौँ यहाँ। हामी हिन्दू अधिराज बढी नभएका 85% हिन्दू राष्ट्र हिन्दी छौँ, हिन्दूहरू छौँ।
हिन्दू छन्,
हाम्रो हिन्दूहरू रहनुपर्छ, हिन्दूको मान सम्मान हुनैपर्छ। पुरा विश्वमा एक मात्र हिन्दू राष्ट्र नेपाल थियो, होइन? त आज किन राष्ट्र नेपाल खतम, किन कसले खतम पार्यो? हामीले खतम पार्यो, कसले खतम पार्यो?
लोकतान्त्रिक गणतान्त्रिक सरकार।
लोकतान्त्रिक गणतान्त्रिक कसले? हिन्दू राष्ट्र कुरै भएको थिएन हटाउनलाई, हिन्दू राजा हटाउने कुरै भएको थिएन, राजा हटाउने कुरै भएको थिएन, राष्ट्र हटाउने कुरै भएको थिएन पहिला पनि।
राजाले जे गरिबक्सिन्छ हिजो पनि आज पनि देश र जनताको हितमै काम गरिबक्सिन्छ, आफू स्वार्थमा लागिबक्सिन्न। सबभन्दा पहिले देश, त्यसपछि जनता, होइन? अहिले के देख्यो भन्दाखेरि यो व्यवस्थाले के देख्यो भन्दाखेरि पत्रकार महोदय एउटा कुरा तपाईँहरूले के जानकारी, यो व्यवस्थाले खालि एउटा के परिवर्तन भएको छ भन्दाखेरि राज संस्था राजाले जे जे काम गरिबक्सेको छ त्यसले हटाउने मात्रै काम, राज संस्थाको नाम हटाइदिने मात्रै काम भएको छ अहिलेको व्यवस्थामा। राजाले जुन गरिबक्सेको छ, जे जुन ठाउँ ठाउँ जे जे जुन बनाइबक्छ, कल कारखाना जे व्यवस्था गरिबक्छ त्यो खालि हटाउने काम मात्रै, राजाको नाम मिटाउने काम मात्र भएको, त्यो परिवर्तन भएको छ। जनता र देशको लागि परिवर्तन भएको छैन मैले देख्दाखेरि।
नै यस्तो छ नि कि लोकतान्त्रिक गणतान्त्रिक परिवेशमा आएको विभिन्न सरकारमा केही नेताहरू इमान्दार पनि त देखिए, केही खराब पनि देखिए। त खराबलाई हटाउने, राम्रोलाई ल्याउने, त्यसमा तपाईँको अनुहारमा को त्यस्तो व्यक्ति छ?
होइन, एउटा कस्तो व्यक्ति सबभन्दा पहिले मान्छे जुनै पनि नेता आफ्नो स्वार्थ छोडेर निस्वार्थ लाग्नुपर्छ।
सबै स्वार्थी।
सब आफ्नो नेता को राम्रो भनिदिने नेपालमा?
केपी ओली, माधव नेपाल, होइन प्रचण्डजी हुनुहुन्छ।
होइन होइन, होइन, अझै केपी ओली नै, हाम्रो माधव नेपाल नै, शेरबहादुर देउवा नै नेपाल देश र जनताको माया गर्थ्यो भने आज यो सवाल हुन्थ्यो देशमा? अब हेर्नुहोस् न, त्यो स्पष्ट देखिरहेछ नेताले देश र जनताको माया गर्नुभएको छैन, होइन? अझै पनि देश र जनताको माया राज परिवारलाई छ। राजा हिँडिबक्छ, जे गरिबक्छ देश र जनतालाई हिँडिबक्छ, देश र जनतालाई बोलिबक्छ राजाले। राजालाई आफ्नो स्वार्थ छैन। त्यसै राजालाई स्वार्थ मात्र के छ, देश हाम्रो राम्रो होस्,
केही समयदेखि राजाको छिमेकी देश भारतमा भ्रमण भएको छ। त्यस समयमा त्यहाँबाट कस्तो निर्देशन वा आदेश भारतले जारी गरेको छ, त्यो बारेमा तपाईँलाई के लाग्छ? के त्यहाँबाट राजालाई ल्याउने कुनै तयारी छ वा चीनबाट वा अमेरिकाबाट? के अमेरिकाले अस्ति नै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनिदिए कि अमेरिकाबाट अर्बौं रकम नेपालको विकासको लागि पठाइएको, तर नेपालका राजनीतिक दलहरू ठग र करप्ट छन्, त्यस्तो आयो। त्यसमा के मलाई लाग्छ कि एकतिर भारत रिसाएको छ, अर्कोतिर नेपालबाट चीन पनि रिसाएको छ, अर्कोतिर अमेरिका पनि रिसाएको छ। त्यसले पुरा जुन अनुदान थियो, जुन सहयोग छ, सबै बन्द गरिसक्यो।
त्यो त होइन,
अब के हुने हो? अब के यो दुई तीनवटा देश मिलेर राजालाई ल्याएर राख्छन् कि र वा यसबाट जब आइहाल्छन् त्यसको केही व्यक्तिगत स्वार्थ पनि छ यिनीहरूको? के तपाईँलाई कस्तो लाग्छ?
होइन। राजाले जनता र देशको माया आफ्नो सुविधा, आफ्नो अनुसार मान मर्यादा सबै जनतालाई दिइबक्छ नि, दिइबक्छ नि, होइन?
ठिक छ, तपाईँको कुरा ठिक छ।
मेरो सुन्नुहोस् न, दिइबक्छ होइन। अब देशमा यस्तो हालत छ, देशै नरहने, जनता दुखी, देशै नरहने भएपछि सबै छिमेकी देश राष्ट्र देखिरहेको छन्, हामी जनताले देखिरहेछौँ, हामी सब भोगिरहेछौँ।
मतलब छिमेकी यो हाम्रो तीन यो जुन दुईटा छिमेकी देश वा अमेरिका हामीप्रति दया माया राखेको छ, त्यसको अन्तले यस्तो अभिव्यक्ति दिएको हो।
दया माया उसले के देख्यो भन्दाखेरि जुन राजाले किन हाम्रो राजाले नेतालाई ल गरी खाने छोडिदिएको छ नि, राम्रो होस् गर्नलाई छोडिबक्छ नि। जब ऊ राम्रै भए देशै खतम भइरहेछ भन्दैन राजाले हामीले गुहार नै गर्ने, जनताले गुहार नै गर्ने, हजुरले किन दिइबक्छ यिनीहरूलाई?
मतलब यो जुन परिवर्तन अब हुन्छ यसमा छिमेकी देशको सहयोग रहँदैन, अमेरिकाको सहयोग रहँदैन, यसलाई जनताले लिएर आउँछन्।
नेपाली जनताले ल्याउने हो।
छिमेकीबाट केही सहयोग रहँदैन यसमा।
छिमेकी राष्ट्र हेर्छ नि, छिमेकी राष्ट्र हेरिरहेछ देशमा के भइरहेछ नि। देश र देशमा राजा ल्याउने जनता नै हो, जनता पनि जनताले ल्याउँछ राजा, होइन? अब जनता नै ल्याएर राजालाई गद्दीमा राज गराउँछ राजालाई। र राजाको राज मैले पनि यो टिभी मार्फतमा के भन्न चाहन्छु भने यो देश र जनताको जिम्मा श्री 5 महाराजा ज्ञानेन्द्र वीर शाहदेव सरकारकै कानमा जिम्मा छ। देश र जनताको जिम्मा राजाको जिम्मा छ। अब हजुर
मखनजी, तपाईँले पनि थाहा छ, मलाई पनि थाहा छ, देशमा जुन पहिले सङ्घर्ष हुन्थ्यो, त्यो सङ्घर्षको सुरुवात जुन गर्थे, जो सङ्घर्ष गर्थे त्यो देशको युवा शक्तिहरूले गर्थे।
हजुर हजुर।
अहिले देशका युवा शक्ति 1 करोडभन्दा बढी विदेशमा पलायन गरिरहेछ।
तब विदेशमा
अब तपाईँ जनता कहाँबाट ल्याउनुहुन्छ सङ्घर्ष गर्नको लागि?
सङ्घ जनता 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 हाम्रो नेपाली।
जनता छँदै छैन नि,
अब सही कुरा तपाईँले भन्नुहोस्, जति युवा सब बाहिर छन्, बाहिर छन् होइन, गर्छन् होइन।
कसले गर्छ यो? युवा बाहिर छन्, आन्दोलन बुढाबुढीहरूबाट हुन सक्दैन, विदेशीहरू बहुसङ्ख्यक रूपमा यहाँ बसिसके, घुसपैठियाहरू, के घुसपैठियाहरूबाट तपाईँले आशा लगाउनु भएछ उनले सहयोग गर्छन् राजालाई?
हजुर होइन, राजालाई घुसपट्टिबाट आशा छैन। जुन हामीलाई खालि के आशा छ, हामीले अहिले जुन नेपाली, हामी नेपाली जनता छौँ नि, त्यो नेपाली जनताबाट आशा छ राजालाई, र राजाले पनि जनताबाट आशा छ, जनतालाई पनि राजाबाट आशा छ होइन।
ठिक छ, आशा रहोस्, त्यो त जरुरी हो, तर आन्दोलन कसले गर्ने, सङ्घर्ष कसले गर्ने, त्यो कुरा यहाँ त सबभन्दा जनता त सडकमा आउनु पर्यो।
अब जनता सडकमा किन छ, जनता बिस्तारै बिस्तारै अब जनताले राजाले बोलिबक्स्यो, जनतामा मुटुमा खुसी छ।
सडकमा जनता छैन,
अब जनता बिस्तारै बिस्तारै आइरहेछ। हिजो पनि हेर्नुभयो तपाईँ नेपालगञ्जका मोटरसाइकल र्याली हेर्नुभयो, बुटवल हेर्नुभयो, काठमाडौँ भइरहेछ। अब जनता भित्रैबाट दुखी भएर जनता भित्रैबाट थाहा भयो, जनता थाहा पायो, नेताले थाहा पायो, सबैले थाहा पायो कि देशमा केही पनि छैन, देश खतम भइरहेछ, नेपालै खतम भयो, नेपाल देशै खतम भइरहेछ, नेपाली खतम भइरहेछ। त्यसैले अब नेपाली एकजुट भएर यो व्यवस्थालाई हटाएर राजसत्ताक व्यवस्थालाई ल्याउनुपर्छ भने हामी सब नेपाली एक भएर लाग्नुपर्छ यसमा।
लाग्नुपर्छ। तपाईँको कुरा सही हो, तर यहाँ पनि जुन गणतान्त्रिक लोकतान्त्रिक राजनीतिक दलहरू छन्, यसको पनि शाखाहरू गाउँ गाउँ सहर सहरसम्म फैलिएको छ नि, सहजै दिन्छन् परिवर्तन।
नदिनु त सत्य कुरा जित हुन्छ नि, सत्य कुरा जित हुन्छ नि। जस्तो तपाईँको मनमा सत्य छ, हामी सत्य छौँ, सत्यको जित हुन्छ नि।
परिवर्तनको जब जब आँधी बेहरी आयो, काठमाडौँ, चितवन वा लास्टमा धक्का दिने काम, अन्तिम निष्कर्षमा पुर्याउने काम यो नेपालगञ्जले गर्यो। जुन पनि आन्दोलन तपाईँ हेर्नुहोस् र नेपालगञ्जमा मैले जुन हेरिरहेको छु, त्यस्तो जनता अब सडकमा आइरहेको छैनन्। सायद यसैको कारण कि राजधानीबाट लोकतान्त्रिक गणतान्त्रिकका सबै नेताहरू यहाँ आएर अहिले पुरा एक कुण्डली मारेर बसिसकेछन्। यो जुन तपाईँको सङ्घर्ष त्यसलाई निष्क्रिय पार्नको लागि अब यिनीहरूसँग तपाईँहरू कसरी पार पाउने हो, यो बहुत ज्वलन्त प्रश्न छ।
त्यो अब तपाईँको कुरा एकदम ठिक लाग्यो होइन। सबै अहिले के सबै जुन नेताहरू सब एक भइरहेछन्, यो आन्दोलनले खतम पारौँ भनेर होइन लाग्यो, ठिक छ।
आतङ्कित छन्।
तर एउटा कुरा के छ भने अब नेपाली जनता सम्पूर्ण कुरा बुझिसक्यो कि देशमा हाम्रा नेताले के पनि गरेन, अब देश बचाउनुतिर लागौँ। नेपाल देश हामी नेपाली हुनको लागि राजसत्तामा लागौँ भने अब एक
अच्छा, तपाईँलाई के लाग्छ यो आन्दोलन वा सङ्घर्ष कति दिनसम्म दिनदेखि उचाइमा पुग्छ, तपाईँको अनुमान के छ?
अनि अब बिस्तारै बिस्तारै जुन बिस्तारै बिस्तारै बढ्दै जनता साथी भइरहेछ।
अहिलेसम्म मैले हेरिरहेको छु यो सङ्घर्ष ज्ञानन्द शाही, दुर्गा प्रसाई यस्तै यस्तैसम्म सीमित छन्। यसमा नेतृत्व गर्ने मैले अहिले कमी हेरिरहेको छु। सबैतिरबाट उत्र्नु पर्यो अनि मात्रै मलाई लाग्छ उचाइ यो कहिलेदेखि उचाइ।
होइन होइन होइन
अच्छा, यो कहिलेसम्म यो तपाईँको लक्ष्यको प्राप्ति हुन्छ?
होइन, लक्ष्य पनि त्यो लक्ष्य प्राप्ति जनताले गर्ने हो, हामी जनता होइन।
कति कति दिन लाग्छ? 1 महिना, 2 महिना, 3 महिना, कति लाग्छ?
अब यो महिना टोक्न सकिन्न होइन, र चाँडैभन्दा चाँडै यो व्यवस्था
नै राजधानीमा त दावा भइरहेछ कि राजालाई नारायणहिटी दरबारमा अब पसाउने, श्रीपेश ल्याएर उनलाई लगाइदिने यस्तो दावा भइरहेछ।
होइन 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 होइन
यो दावामा कति दम छ? यो राजालाई उचाल्ने मात्रै हो कि पहिले पनि मखनजी तपाईँले दुःख नमान्नुहोला, योभन्दा पनि पहिले केहीहरूले उठाएका थिए कि राजालाई अगाडि ल्याएर पछि ऊ प्रधानमन्त्रीसम्म भइगए, भएको हो कि होइन?
जनता होइन होइन हजुर हजुर सही कुरा हो।
हिन्दू राष्ट्रको मुद्दा त्यागे, गाईको मुद्दा त्यागे, यो भएकै हो।
यसमा कसै हामीले शङ्का नगर्ने।
अब नेपाली जनताले के देख्यो भन्दाखेरि कि अब हामी चाहिने नेपाली रहँदै रहन्नौँ, होइन? राजाभन्दा नेपाली जनताले राजसत्ता आवश्यकता देखिरहेछ।
मेरो अभिप्राय के हो कि जुन अहिले सङ्घर्षको लागि उचालिरहेका छन् त्यो कति इमान्दार छन्, मैले त्यो सोध्न खोजेको, कति इमान्दार छन्, राजाको प्रति कति समर्पण छ उनीमा?
होइन, त्यो इमान्दार एउटा कुरा के छ होइन, राजाप्रति समर्थन, राजभक्त राष्ट्रवादी समर्थन छन् भैया, त्यसमा कुनै राय सबै।
सबैजना एक ढिक्का भएको छन् अहिले।
अब एउटा कुरा एक ढिक्का गर्नलाई हामी एक ढिक्का हुन जरुरी छ। जबसम्म एक ढिक्का हुँदैन हामीले चाहिँ पार लगाउन सक्दैनौँ। हामी एक ढिक्का हुन जरुरी पनि छ। सबभन्दा हामी नेपालीले, हामी राजभक्तहरूले आफ्नो स्वार्थ त्यागी निस्वार्थमा लाग्नुपर्छ, देश बचाउनुपर्छ, त्यसमा लाग्नुपर्छ, बल हुन्छ न हुँदैन।
धन्यवाद तपाईँलाई मक्खनजी। आज मैले एक राजावादी व्यक्तित्व उहाँ मक्खन नागजी, उहाँको पुरानो पनि इतिहास छ, यो बाँके जिल्लाको सबैले उहाँलाई चिन्छन्। म तपाईँको उहाँ विगतको अलिकता जानकारी गराइदिउँ कि उहाँको म्यानेजर चलचित्र लक्ष्मी चित्र मन्दिरको म्यानेजर हुनुहुन्थ्यो र त्यहाँ राजा वीरेन्द्र र महारानी ऐश्वरीको फोटो लागेको थियो त्यहाँ।
अहिले पनि।
र जनयुद्धकालको समयमा माओवादीहरूले तपाईँलाई दबाउ दियो, फोटो किन लगाएको उतार। त्यो समयमा मक्खनजीले धाक दप्ती सहे पनि जनअदालतसम्म गएर उभिनुभयो, तर उहाँले त्यो प्रतिमा हटाउनु भएन। त उहाँको यो सङ्घर्ष अहिले सायद नेपालगञ्जबाट जुन उनको व्यक्तित्व छ, व्यक्तित्वको आधारमा यो सङ्घर्षलाई नयाँ दिशा दिन सक्छ सङ्घर्षलाई, यस्तो मेरो सोचाइ छ। यस कारण मैले आज उहाँको यो अन्तर्वार्ता मैले आज प्रस्तुत तपाईँहरूको सामुन्ने गरेको छु र आगामी दिनमा यो नेपालगञ्जले सायद उहाँ जस्तै व्यक्तित्वको कारण सङ्घर्षले नयाँ उचाइ पाउन सक्छ, यस्तो सोच हामी सबैको रहेको छ। धन्यवाद। जय देश, जय जनता।